2026मा बजाजको बाइक लिने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आज म बजाजको सोरुम आएको छु, बजाजको बाइकहरूको प्राइसहरूको बारेमा अपडेट लिन। सो कुन बाइकको प्राइस कति बढेको छ र यसमा चाहिँ नयाँ पुरानो सबै बाइकहरू रहेको छ, जुन कि हालैमा बजाजको बाइकहरू लन्च भएको छ। सो सबै बाइकहरूकै बारेमा हजुरले डिटेल्समा अपडेट दिनेछु। कुन बाइकको प्राइस कति बढेको छ, कुन कुन बाइकहरूमा डिस्काउन्ट पाउनुहुन्छ र अहिले चाहिँ कम्पनीको तर्फबाट चाहिँ अफर्सहरूमा के के पाउनुहुन्छ, सबैको बारेमा हजुरले डिटेल्समै जानकारी दिनेछु। सो 2026मा चाहिँ कुनै बाइक लिँदै हुन्छ बजाजको, यो भिडियो एकदमै धेरै काम लाग्छ। प्राइस सँगसँगै कुन बाइकमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, कति माइलेज दिन्छ र पावर फिगरहरू के कस्तो रहेको छ, सबैको बारेमा हजुरलाई डिटेल्समा अपडेट दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ, भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र फर्स्ट अफ अल चाहिँ अफर्सबाटै स्टार्ट गरौँ। अहिले चाहिँ बजाजको तर्फबाट चाहिँ बजाजको हरेक बाइकमा 7,000सम्मको स्पेसल डिस्काउन्ट पाउनुहुन्छ र यो अफर चाहिँ बजाजको पल्सर 220 एफ, जुन कि अहिले भर्खरै लन्च भएको बाइक छ, यसमा पनि लागू हुन्छ। सो अहिले नै बजाजको बाइक लिने बेस्ट मौका हो। बजाजको कुनै पनि बाइक लिनुभयो भने चाहिँ अहिले स्पेसल डिस्काउन्ट पाउनुहुन्छ र हाम्रो च्यानलको माध्यमबाट बजाजको कुनै पनि बाइक लिनुभयो भने चाहिँ स्पेसल डिस्काउन्ट सँगसँगै फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। सो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। ओके, सबभन्दा पहिले अब बजाजको पल्सर 220 एफबाटै स्टार्ट गरौँ, जुन कि चाहिँ 2026को लेटेस्ट मोडल हो। भर्खरै नेपालमा लन्च भएको बाइक हो, जुन कि चाहिँ मच वेटेड बाइक हो। एकदमै धेरै नै मान्छेहरू वेट गरिरहेको थियो। सो फाइनली लन्च भयो र हाम्रो सोरुममा पनि एभाइलेबल भइसकेछ। यसको जुन स्टार्टिङ प्राइस छ, यो चाहिँ 4,39,900 जति रहेको छ। बट अहिले चाहिँ कम्पनीको तर्फबाट चाहिँ 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। अपडेट चाहिँ यसमा खतरै आएको छ। फर्स्ट टाइम यसमा चाहिँ BS6 FI खाले इन्जिन आएको छ, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आएको छ, turn by turn GPS navigation system र ब्लुटुथ कनेक्टिभिटी फिचर्सहरू थपेर आएको छ, जुन कि प्राइस चाहिँ खासै धेरै बढाएको छैन। जुन यसको प्रिभियस मोडल थियो, त्यसको प्राइस लगभग 4,20,000 जति थियो भने यसको प्राइस चाहिँ 4,39,900 जति मात्र राखिरहेछ। यसो हेर्नु पर्दाखेरि चाहिँ यति धेरै अपडेट दिएर चाहिँ 20,000 मात्र इन्क्रिज गरेको थियो। बट अहिले चाहिँ यो बाइकमा स्पेसल डिस्काउन्ट पाएकोले गर्दाखेरि यो बाइकको प्राइस चाहिँ अझ इफेक्टिभ भएको छ। सो यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नु। र अब N160को कुरो गर्नु पर्दाखेरि हुन त यो पनि सेगमेन्ट बेस्ट बाइक रहेको छ। 160 सिसीको सेगमेन्टमा र यो प्राइस रेन्जमा चाहिँ डुवल च्यानल एबिएस पाउनुहुन्छ, गोल्डन सस्पेन्सन पाउनुहुन्छ, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, turn by turn GPS navigation system पाउनुहुन्छ। यो बाइकको पनि डिटेल्स भिडियो चाहिँ मेरो युट्युब च्यानलमा पाउनुहुन्छ। सो यो बाइकको डिटेल्स भिडियो हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। बट यसको प्राइस चाहिँ अहिले 4,19,900 जति रहेको छ र यसमा पनि 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। र अब एभेन्जर 160को कुरो गर्नु पर्दाखेरि यसको प्राइस अहिले 3,89,900 जति रहेको छ। 3,90,000 नै मारेर हेर्नुपर्छ। बट यसमा पनि 7,000सम्मको स्पेसल डिस्काउन्ट पाउनुहुन्छ, जुन कि एकदमै राम्रो हो। अहिले नै बजाजको बाइक लिने बेस्ट मौका हो। बजाजको सबै बाइकमै डिस्काउन्ट पाउनुहुन्छ र यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, 140 सेक्सनको रियर टायर पाउनुहुन्छ र यसमा चाहिँ एज अ क्रुजर बजेटमा बाइक हेर्दै हुन्छ भने यो बाइक चाहिँ एकदमै राम्रो हुन्छ, किनभने बजेटमा आउँछ। र योभन्दा अलिक बढी सिसीको बाइक क्रुजरमा हेर्दै हुन्छ भने यसमा चाहिँ एभेन्जर क्रुजर 220 पनि पाउनुहुन्छ, जुन कि यसको प्राइस चाहिँ 4,32,900 जति रहेको छ र यसमा पनि जुन छ 7,000सम्मको स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। बट यसमा चाहिँ एबिएसहरू पाउनुहुन्न। र त्यसपछि N150को कुरो गर्नु पर्दाखेरि यो पनि आफ्नो सेगमेन्टमा बेस्ट रहेको छ। यसको प्राइस चाहिँ अहिले 3,76,900 जति पर्छ र यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र यसमा राम्रो कुरो के छ भने सेगमेन्ट बेस्ट लाइटिङ सेटअप पाउनुहुन्छ र इन्जिन चाहिँ एकदमै स्मुथ छ, रिफाइन छ र यसले चाहिँ 50 प्लससम्मको पनि माइलेज दिन्छ, जुन कि सेगमेन्टमा राम्रो छ। र त्यसपछि NS 200को कुरो गर्नु पर्दाखेरि 200 सिसीको सेगमेन्टमा एउटा राम्रो पावरफुल बाइक हेर्दै हुन्छ भने आँखा बन्द गरेर यो लिन सक्नुहुन्छ, किनभने यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ र यसको प्राइस चाहिँ 4,51,900 जति भएको छ र यसमा पनि 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। यसमा डुअल च्यानल एबिएस पाउनुहुन्छ। 200 सिसीको सेगमेन्टमा 24.5 पिएचको पावर प्रड्युस गर्छ भने 18.55 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावरफुल छ। आफ्नो सेगमेन्टमा बेस्ट बाइक रहेको छ र यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, turn by turn GPS navigation सिस्टमहरू पाउनुहुन्छ, साथै राइडिङ मोडहरू पनि पाउनुहुन्छ। सो यो बाइक चाहिँ फिचर्स लोडेड बाइक रहेको छ र यसमा पनि 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। र त्यसपछि NS 400को कुरो गर्नु पर्दाखेरि यसको प्राइस अहिले 5,76,900 जति रहेको छ, जुन कि यसो हेर्नु पर्दाखेरि नेपालभरिमै 400 सिसीको सेगमेन्टमा सबभन्दा सस्तो बाइक रहेको छ र फिचर्स लोडेड बाइक रहेको छ। यसमा चाहिँ भनौँ न 373 सिसीको इन्जिन पाउनुहुन्छ। यसले चाहिँ 40 पिएचको पावर प्रड्युस गर्छ र 35 एनएमको टर्क जेनेरेट गर्छ र साथै यसमा चाहिँ राइड बाई वायर टेक्नोलोजी पाउनुहुन्छ र यसमा चाहिँ स्लिपर क्लच पाउनुहुन्छ। यसमा अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ। यसो होइन, यो 400 सिसीको सेगमेन्टमा सस्तो भए मध्ये।
चाहिँ कहीँ पनि त्यस्तो कस्ट कटिङहरू भएको छ। सो फिचर्स लोडेड बाइक रहेको छ यो र एनएसकै सिरिजमा आउने सबभन्दा सस्तो बाइक र सबभन्दा पावरफुल बाइक रहेको छ र यसमा पनि 7,000सम्मको स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। र अब बजाजको पल्सर 125को कुरो गर्नु पर्दाखेरि यसको प्राइस अहिले 2,74,900 जति रहेको छ। र यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ सबै 150 सिसीकै पाउनुहुन्छ। Design, looks, lighting setup, tyre setup, instrument cluster सबै थोक 150 सिसीकै यसमा पाउनुहुन्छ। सो यो बाइकको सबभन्दा ठुलो बेनिफिट हो र यसको प्राइस चाहिँ 2,74,900 जति रहेको छ र यसमा पनि 7,000सम्मको स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। त्यसपछि चाहिँ बजाजको डिस्कभर 125 रहेको छ। यसको प्राइस चाहिँ 2,56,900 जति रहेको छ अहिले र यसमा पनि 7,000सम्मको स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। र यसमा चाहिँ 124 सिसीको इन्जिन पाउनुहुन्छ। हुन त यसमा चाहिँ BS4 carburettor खाले इन्जिन पाउनुहुन्छ, तैपनि यस बाइकबाट चाहिँ माइलेज राम्रै पाउनुहुन्छ र यो चाहिँ लाइट वेट छ र यसो राइडिङ गर्दाखेरि चाहिँ खासै थकान फिल चाहिँ हुँदैन यसमा। र अब डोमिनार 400को कुरो गर्नु पर्दाखेरि यो चाहिँ अहिलेसम्मकै बजाजको चाहिँ सबैभन्दा महँगो बाइक रहेको छ र यो चाहिँ 400 सिसीको सेगमेन्टमा आउँछ। बट यो चाहिँ सबैको लागि होइन। यो चाहिँ यसो लङ टुरमा चाहिँ क्रुज गर्नुहुन्छ भने तिनीहरूको लागि चाहिँ यो बाइक पर्फेक्ट हुन्छ, किनभने वेट, पावर फिगर र यसो जुन एरोडाइनामिक डिजाइन छ, यो सबै क्रुजर अनुसारले नै डिजाइन गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको प्राइस अहिले 6,25,900 जति रहेको छ र यसमा पनि 7,000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ। र त्यसपछि चाहिँ बजाजको पल्सर N125 रहेको छ। यो चाहिँ बजाजको तर्फबाट आउने 125 सिसीको सेगमेन्टमा सबभन्दा लेटेस्ट बाइक रहेको छ। यसमा चाहिँ BS6 FI engine पाउनुहुन्छ। हुन त यो जुन बाइक छ, यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ। 12 पिएसको पावर प्रड्युस गर्छ र 11 एनएमको टर्क जनरेट गर्छ, जुन कि पावर फिगर चाहिँ एकदमै राम्रो छ। माइलेज पनि राम्रो पाउनुहुन्छ र यसको प्राइस चाहिँ 3,03,900 जति रहेको छ र यसमा पनि 7,000को के अरे इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ। सो एकदमै राम्रो अप्सन छ 125 सिसीको सेगमेन्टमा। डिजाइनहरू राम्रो छ, यसमा एलइडी लाइटिङ सेटअपहरू पाउनुहुन्छ र फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि फिचर्स लोडेड बाइक नै रहेको छ। र त्यसपछि चाहिँ बजाजको पल्सर 150 रहेको छ। यो चाहिँ लेजेन्ड बाइक हो। 150 सिसीको सेगमेन्टमा अहिले पनि नेपालमा सबभन्दा बढी सेल हुन्छ, जुन कि एकदमै पपुलर छ र एकदमै फेमस छ। र यो चाहिँ अलराउन्डर बाइक हो, जुन कि 150 सिसीको सेगमेन्टमा सबभन्दा सस्तो पनि रहेको छ, जुन कि के अरे भ्याल्यु फर मनी बाइक रहेको छ। र यसमा पनि 150 सिसीको इन्जिन पाउनुहुन्छ, पावर फिगरहरू राम्रो पाउनुहुन्छ, माइलेजहरू पनि आइडियल पाउनुहुन्छ र हेर्न सक्नुहुन्छ यसमा चाहिँ के अरे हेलोजन लाइटिङ सेटअपहरू पाउनुहुन्छ। यसमा चाहिँ दुईवटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ टप मोडल हो, जसमा कि डुवल डिस्क पाउनुहुन्छ र यसको प्राइस चाहिँ अहिले 3,38,900 जति रहेको छ र यसमा पनि 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ, जुन कि यसमा पनि एकदमै राम्रो अफर्सहरू पाउनुहुन्छ। त्यसपछि चाहिँ यसमै सिङ्गल डिस्क खाले भेरिएन्ट पनि आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। मेन चाहिँ यो सबभन्दा बढी सेल हुन्छ, जुन कि यो चाहिँ सिङ्गल डिस्क भएकोले गर्दाखेरि सस्तो पनि छ र इन्जिन चाहिँ दुइटैमै सेम भएकोले गर्दाखेरि चाहिँ पावर फिगरहरू पनि सेम पाउनुहुन्छ। माइलेज चाहिँ यो के अरे यसमा चाहिँ अलिकति बेटर पाउनुहुन्छ डुवल डिस्क भन्दा। सो ओभरअल यसो हेर्नु पर्दाखेरि 150 सिसीको सेगमेन्टमा चाहिँ एकदमै धेरै बिक्री हुन्छ र यसको प्राइस चाहिँ 3,19,900 जति रहेको छ र यसमा पनि 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ, जुन कि यो सबै बाइकहरूमा अफर्सहरू रहेको छ। सो अहिले नै बेस्ट मौका हो। बजाजको कुनै पनि बाइक लिनुभयो भने चाहिँ यो स्पेसल डिस्काउन्ट चाहिँ नछुटाउनु होला। र सोरुममा चाहिँ अहिले बजाजको प्लेटिना 100 ES रहेको छैन, जुन कि बजाजको चाहिँ एकमात्र 100 सिसीको सेगमेन्टमा आउने बाइक हो, जुन कि एकदमै धेरै माइलेज कुनै पनि बाइकमा हेर्दै हुन्छ भने प्लेटिना 100 ES लिन सक्नुहुन्छ। हुन त कम्पनी जुन छ 90 केएमपिएल माइलेजको क्लेम गर्छ, बट 80सम्मको माइलेज चाहिँ मजाले पाउनुहुन्छ। सो माइलेज किङ रहेछ प्लेटिना 100 EX। माइलेजको लागि नै कुनै बाइक हेर्नुहुन्छ भने प्लेटिना 100 EX लिन सक्नुहुन्छ, जुन कि त्यसको प्राइस पनि अहिले चाहिँ 2,18,900 जति रहेको छ र प्लेटिना 100 ESमा पनि चाहिँ 7,000को स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। सो सबै बाइकमा अफर रहेको छ। सो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। र यसमा चाहिँ NS 125 चाहिँ सायद देख्न सक्नुहुन्न, किनभने अब डिस्कन्टिन्यू भयो भन्दा नि हुन्छ, किनभने सोरुममा चाहिँ एभाइलेबल हुँदैन। र मेबी फ्युचरमा चाहिँ अब NS 125 जुन ABS खाले मोडल छ, त्यो चाहिँ आउन सक्छ, किनभने एकदमै धेरै पपुलर सिरिज रहेको छ नेपालमा। सो फ्युचरमा चाहिँ आउन सक्छ NS 125 ABS 2026को latest model, but अहिले चाहिँ NS सिरिजमा चाहिँ 125 सिसीको कुनै पनि बाइक पाउनुहुन्न। सो यो थियो बजाजको 2026को लेटेस्ट प्राइस अपडेट र यसमा अफर्सहरू के के पाउनुहुन्छ अहिले, कुन कुन बाइकमा कति डिस्काउन्ट पाउनुहुन्छ, सबैको बारेमा हजुरलाई अपडेट दिएको छु। सो यो बाइकहरू मध्ये हजुरको फेभरेट बाइक कुन रहेको छ र कुन बाइक बजाजको लिन चाहनुहुन्छ, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्, एकदमै डिस्काउन्ट पाउनुहुन्छ र साथै अहिले चाहिँ अफर्सहरू पनि चलिरहेको छ। सो बजाजको बाइक लिने अहिले नै बेस्ट मौका हो, किनभने यो अफर्सहरू चाहिँ लिमिटेड टाइमसम्म मात्र रहनेछ। आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै या कुनै पनि बाइकहरूमा अफर्सहरू आउन बित्तिकै हजुरलाई अपडेट दिनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस्, आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।